नमस्कार। पत्रकारिता गर्दा गर्दै आफ्नो बहुमूल्य जीवन नै दाउमा लगाउनु पर्ने स्थिति समय समयमा यसरी आइपरिहाल्छ र यस्तै एउटा घटना हाम्रा दार्जिलिङका एकजना साथी पत्रकार सुरज राईको जीवनमा पनि भएको हो अस्तिको दिन। र अहिले सुरज आफ्नो क्रिटिकल अवस्थामा नै उपचार दिन्छन् र सिलगढीको नर्सिङ होममा र हिजो सुरज राईलाई सिलगढी मुखर्जी नर्सिङ होममा स्थानान्तरण गरिएको छ र आज सुरजको यहाँनिर शल्यक्रिया गर्ने कुरोहरू पनि भइरहेको छ। डाक्टर श्रीधर राठौर सर हुनुहुन्छ र उहाँसँग के कस्तो सुरज राईको अवस्था के कस्तो छ र अपरेसन कस्तो प्रकारले के गरिन्छ यो विषयमा आउनुहोस् हामी वृत्तान्त वार्तालाप गर्नेछौँ। र त्यसअघि हामी हाम्रा समाजसेवी है सुरेन प्रधानज्यू पनि हुनुहुन्छ र उहाँलाई पनि यो विषयमा जानकारी गर्नेछौँ। नमस्कार दाजु है, र एजी न्युजमा तपाईँलाई पनि स्वागत छ है।
हवस्, नमस्कार। हवस्, सम्पूर्ण च्यानल हेरेर बस्नुहुने महानुभावलाई नमस्कार मेरो तर्फबाट। र जुन पाराले अब बिचरा सुरज राई भाइको एक्सिडेन्ट भयो है, अनि लकिली उहाँहरूले सिफ्ट गर्नुभएको छ यहाँ मुखर्जी हस्पिटलमा, अनि डाक्टर राठौर सरको अन्डरमा एडमिट भएको छ। र अब डाक्टर राठौर सरले हिजो राति आएर यहाँ, म पनि राति आइपुगेको थिएँ, 9:30तिर हामी दुई भाइ भेट भयौँ यहाँ, डाक्टर साहब पनि आउनुभएको थियो र बातचित भएर इमिडिएटली आज नै उहाँको अपरेसन हुँदैछ आज बेलुकी होइन। अघि ब्लडको जरुरत परेको थियो, 2 युनिट ब्लड, त्यो पनि मैले म्यानेज गराइदिएको छु। र उहाँलाई लगभग 10-15 दिन जस्तो नर्सिङ होममा बस्नुपर्ने अवस्था छ। र उहाँको आज अपरेसन भएपछि एक हप्तापछि चाहिँ अब थाहा लाग्छ अझै कति दिन बस्नुपर्छ भन्ने।
अहिले वर्तमान अवस्था कस्तो छ?
वर्तमान अहिले उहाँको खुट्टामा अब त्यस्तो पहिलाको जस्तो त पावर छैन होइन, तर अपरेसन गरेपछि बिस्तारै त्यो पावर आउँछ, त्यो समय लाग्छ होइन। किनभने डाक्टर राठौरले पहिला पनि 2-3वटा केस यस्तो खालकोहरू अपरेसन गर्नुभएको र त्यो एकदमै सक्सेस भएको छ। र मलाई एकदमै म विश्वस्त छु उहाँको सुरज राई भाइको पनि अपरेसन सक्सेस हुन्छ भन्ने। र अब त्यो पैसा ठुलै खर्च आउँदैछ यहाँ है, लगभग 4हरूभन्दा माथि नै जान्छ यो खर्च, अब त्यो बसिन्जेलको खर्च। त्यसले गर्दाखेरि अब बिचरा उहाँ उसको वाइफ हो यो बहिनी है, निर्जरा थापा भनेर, र उहाँहरूकोमा अब त्यस्तो अवस्था छैन र एउटा पत्रकारिता गर्ने भाइहरूकोमा त्यस्तो पैसा त हुँदैन नै। र आज मैले पनि तपाईँहरूसँग यसरी च्यानलमा आएर यो भाइको निम्ति सबैले अलिअलि भए पनि सहयोग गरिदिनुहोस् भन्ने म पनि अपिल गर्न चाहन्छु। किनभने योभन्दा अगाडि पनि हामीले धेरैजनालाई सहयोगको अपिल गरेर त्यसरी नै हामीले धेरैलाई नयाँ जीवन दिइसकेका छौँ। हाम्रो मानिसहरूले सहयोग गर्छन् र मलाई विश्वास छ सुरज भाइलाई पनि सहयोग पाउँछ भन्ने र अनि हामी सक्सेस हुन्छ भन्ने म विश्वस्त छु।
नमस्कार, मैं डॉक्टर श्रीधर राठौड़ मुखर्जी हॉस्पिटल से। ये जो पेशेंट है सूरज रॉय, ये हिस्ट्री ऑफ फॉल है फ्रॉम हाइट। सो उनका स्पाइनल लेवल में फ्रैक्चर हुआ है। स्पाइनल लेवल में नीचे के हिस्से में L3 vertebra जो होता है वो फ्रैक्चर हुआ है। फ्रैक्चर होके जो स्पाइनल कॉर्ड होता है उसके ऊपर कंप्रेशन दे रहा है, तो उसकी वजह से पेशेंट के दोनों जो पैर है उसमें वीकनेस है, उसमें भी वीकनेस है, फिर ब्लैडर में भी थोड़ा इनकॉन्टिनेंस है। तो उसको स्पाइनल फ्रैक्चर जो है उसको फिक्सेशन करना पड़ेगा। फिक्सेशन करके फिर जो कंप्रेशन है उसको निकालना पड़ेगा। तो पेशेंट के पैर में जो पावर है तो आस्ते आस्ते करके ऑपरेशन के बाद फिजियोथेरेपी करते करते फिर पेशेंट इंप्रूव हो सकता है। तो हमारा पूरी कोशिश है सूरज भाई को अच्छा करने का।
सर, जो ऑपरेशन होने वाला है मेजर होगा कि माइनर होगा सर, कैसे आपको सर?
हाँ, मेजर ऑपरेशन है। स्पाइनल का 2 लेवल ऊपर 2 लेवल नीचे में स्क्रू लगा के फिर रॉड लगा के फिक्स करते हैं, तो ये मेजर ऑपरेशन ही है।
वक्त कितना लगेगा लगभग सर ऑपरेशन?
मोटा मोटी पकड़ के चलिए 4 से 6 महीने तक इसका टाइम लगेगा पेशेंट इंप्रूव होने में।
ऑपरेशन का वक्त कितना लगेगा?
अपरेसनको टाइम।
ऑपरेशन पीरियड
ऑपरेशन का टाइम वेरी करता है, 2.5 से लेकर 3 घंटा तक होता है।
सिचुएसन मतलब अभी स्टेबल है?
फिलहाल तो पेशेंट स्टेबल है, बाकी जो वाइटल्स है, बीपी, जो पल्स है, बाकी का पेशेंट का जो आउटपुट है वो सब मोटा मोटी स्टेबल है। बाकी और कोई चोट फिलहाल तो कुछ नहीं है, अपने स्पाइन का ही फ्रैक्चर दिख रहा है। आशा करते हैं कि जल्दी इंप्रूव हो पेशेंट।
Thank you.
चलो।
हजुर नमस्ते सबैजनालाई। हजुर आज अपरेसन छ, तर अब के छ भने हाम्रो अवस्था चाहिँ हामीसँग जति थियो एक दुई पैसाहरू हामीले त्यो चाहिँ उता न्युरोमा अब सबै एडमिट उयो गर्दा के गर्दा टेस्टहरू गर्दाखेरि त्यता हाम्रो सबै बजेटहरू त्यता खर्च भयो र अहिले हामीसँग जस पैसा एकदमै छैन नै भन्नुपर्छ, धेरै कम्ती छ। अनि त्यहाँ पछाडि बस्ने खानेको पनि अहिले हाम्रो त्यस्तो प्रबन्ध मिल्न सकेको छैन र सुरजको पनि अपरेसनमा अब निकै नै खर्च देखाउँदै हुनुहुन्छ डाक्टरहरूले, भन्दै हुनुहुन्छ जस्तो अवस्था छ त्यो अनुसार चाहिँ खर्च निकै नै लाग्नेछ। अनि त्यो पछाडि हस्पिटलको पनि लगभग 15 दिन जस्तो त हस्पिटलमै बस्नुपर्ने रहेछ। त्यो अनुसार चाहिँ हामीलाई धेरै नै आर्थिकको खाँचो छ। अहिले हामीसँग आर्थिक पनि त्यस्तो राम्रो छैन र सबैजनालाई म यही बिन्ती गर्दछु कि सबैजनाले प्लिज कृपया सबैजनाले मलाई सहयोग गरिदिनुहुन्छ भन्ने धेरै नै आशा साँचेको छु।
हजुर नमस्कार सबैलाई है। सबैले तपाईँहरू जतिले च्यानल हेरिरहनु भएको छ तपाईँहरूले डक्टरकोदेखि लिएर पेसेन्टको वाइफको पनि भर्सन सुनिहाल्नुभयो है। अब उहाँहरूकोमा पैसा रुपियाँ छैन। यहाँनिर मुखर्जी हस्पिटलमा जहाँ एडमिट गरिएको छ यो एडभान्स बिनै एडमिट गरिएको छ, एडभान्स दिने क्षमता पनि उनीहरूकोमा छैन। र अब यहाँनिर यो भाइलाई लगभग 10-15 दिन लाग्छ है। 4-4.5 लाख भन्दा पनि अझै बढी खर्च आउँछ त्यो 15 दिनमा। अब यो उनीहरूकोमा यस्तो पैसा छैन र त्यसले गर्दा म सम्पूर्ण जतिले पनि च्यानल हेरेर बस्नु भएको छ उहाँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु कि तपाईँहरूले पनि अलिअलि भए पनि सहयोग गरिदिनुहोस् ताकि पेसेन्टलाई हामीले राम्रोसँग जाति बनाएर यहाँबाट निकाल्न सकौँ। योभन्दा अगाडि पनि हामीले धेरैजना बिमारीहरूको लागि यसरी सहयोगको अपिल गरेर उहाँहरूलाई ती बिमारीहरूलाई हामीले नयाँ जीवन दिएको छौँ। यो वृत्तान्त छ, यो सबै कुरो सबैलाई थाहा छ। अनि मलाई एकदमै विश्वास छ हाम्रो मानिसहरूले यसरी पेसेन्टलाई एकदमै सहयोग गर्छ भन्ने। अनि यो भाइ त अब त्यो जानीबुझी लडेको पनि होइन, एउटा पत्रकारिता गर्दाखेरि त्यहाँको रिपोर्टिङ गर्नु जाँदाखेरि लडेको हो यो भाइ है। र यो भाइले राम्रो सहयोग पाउँछ भन्ने मलाई आशा छ। मैले पनि जब यो न्युज देखेँ, यो एचजी न्युजमा मैले सबभन्दा पहिला देखेको थिएँ र त्यही भएर मैले एचजी न्युजलाई नै सोध्दै थिएँ पेसेन्ट कहाँ छ के छ भन्ने। सिलगढीमा आएको बिमारीलाई अब हामीले, म एउटा सोसियल वर्कर भएको कारणले गर्दा मैले केही हेल्प गर्नु पाएँ भने चाहिँ मलाई पनि गर्व लाग्छ कि मैले केही हेल्प गर्नु सकेँ भन्ने। त्यो भएर म पनि उहाँहरूसँग कन्ट्याक्टमा थिएँ, कसरी हुन्छ के गरेर हुन्छ, नम्बर खोजेर जोगाड भयो। र आज अहिले ब्लड चाहिँदै थियो र मैले ब्लडको लागि रोटरी ब्लड ब्याङ्कलाई रिक्वेस्ट गर्दैछु। तपाईँहरू सबैले देखिरहनुहुन्छ वर्षभरि मैले ब्लड डोनेसन क्याम्पहरू गर्दै गरेको है। यो आउँदो 1 डिसेम्बरको दिनमा पनि लाभाको छेउमा शेर्पा गाउँमा मैले ब्लड डोनेसन क्याम्प राखेको छु। यो मेरो 19वां ब्लड डोनेसन क्याम्प हुन्छ यो वर्षको। र यसरी बिमारीहरू सिलगढीमा आउँदा हामीले ब्लडहरू आरामले दिलाउन सक्छौँ। र यो पेसेन्टलाई पनि ओ पोजिटिभ आरबिसी 2 युनिट चाहिएको थियो र मैले त्यो म्यानेज गरिदिएको छु। र म सबैलाई फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू अघि आएर भाइलाई सहयोग गरिदिनुहोस्। सुरज भाइलाई हामी चाँडोभन्दा चाँडो निको बनाएर घर पठाउँ। हवस्, धन्यवाद।
तपाईँ हेर्नुहुँदैछ एसजी न्युज।